गत मास 16 तारिक 2013 बिश्व नेपाली साहित्य महासंघले संस्थाको पुनर्गठन तथा परिचात्मक कार्यक्रमको आयोजना गरिएको थियो। इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईज्यूले दीप प्रज्वलित गरी र संस्थाका द्वितीय उपाध्यक्ष साथै कार्यक्रम सञ्चालक दिपेन्द्र थापाद्वारा रचित स्वागत गीत संस्थाका साहित्यिक स्रष्टाहरूले गाई कार्यक्रमको सुरुवात गरिएको थियो।
जाति सबै भाषी एकै ठाउँमा अटाउने, एकै ठाउँमा अटाउने। चन्द्र सूर्य निशानी हाम्रो फरफराउँछ झन्डा यो, गाउँछौँ गीत नेपालकै आफ्नै भाषा भेषको, आफ्नै भाषा भेषको। प्यारो प्यारो अखण्ड छ हाम्रो नेपाल सारा यो, नटुक्र्यौँ है कतै पनि समानताको नाता यो, समानताको नाता यो। प्रकृतिको अचल छ हाम्रो सुन्दर नेपाल, सगरमाथा शिरको टोपी स्वाभिमानी नेपाल, स्वाभिमानी नेपाल। सगरमाथा शिर हो नि हाम्रो लुम्बिनी आँगन, बुद्धको जन्म एक मात्र देश हो हाम्रो नेपाल, हो हाम्रो नेपाल, हो हाम्रो नेपाल।
र यस कार्यक्रममा विभिन्न
संस्थाका प्रथम उपाध्यक्ष कृष्ण रायमाझीले कार्यक्रमको समीक्षा गर्नुभएको थियो भने महासचिव सुनिता राईले उपस्थित महानुभावहरूलाई स्वागत गर्नुभएको थियो।
क्षेत्रबाट भाषामा आउनुभएका प्रतिनिधिज्यूहरू, मिडियाका प्रतिनिधि साथीहरू र साहित्यप्रेमी सम्पूर्ण साथीहरूलाई यो कृष्णकुमार रायमाझीको तर्फबाट हार्दिक अभिवादन।
सोही कार्यक्रममा नयाँ समितिलाई राजदूत महामहिमबाट अबिर तथा खाता लगाई स्वागत गर्नुका साथै बधाई र शुभकामना व्यक्त गर्नुभएको थियो।
आज हामीलाई खुसी लागेको छ, यो इजरायलमा पनि हामी नेपालीहरूले यो साहित्यिक बिश्व नेपाली साहित्य महासंघ इजरायल शाखा गठन गर्ने प्रक्रिया हामीले गत एक वर्ष अगाडि सञ्चालन गरेका थियौँ। यसको लागि यस समयमा विशेष हामीलाई हौसला दिनुहुने हरि शिवाकोटी क्यानाडाको वासी हुनुहुन्छ। उहाँ भ्रमणको क्रममा इजरायल आउँदाखेरि हाम्रो उहाँहरूसँग भेटघाट भयो र उहाँले दुईटा हामीलाई चाहिँ उपहार स्वरूप दिनुभएको छ। एउटा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल कमिटी गठन गर्नको लागि, एउटा बिश्व नेपाली साहित्य महासंघ इजरायल कमिटी। अनि यो कमिटी कसरी कहाँ कुन ठाउँमा कसरी गर्ने भन्ने खालको एउटा तय हाम्रो भएको थियो। र त्यसपछि हामीले इजरायलमा विभिन्न क्षेत्रमा पर्यटक क्षेत्रहरू र विभिन्न उसमा पनि हामीले आफ्ना टुर गतिविधिहरू अगाडि बढाइरहेका थियौँ। त्यही अवसरमा नवीन टुरले थारमोनमा टुर लाने क्रममै हरि शिवाकोटीलाई पनि हामीले सल्लाह गऱ्यौँ र यो बिश्व नेपाली साहित्य महासंघको पहिलो कमिटी हामीले इजरायलकै।
तथा साहित्यिक न्यानो अभिवादन म यसिन राईको। सर्वप्रथम धन्यवाद उद्घोषक मित्रलाई। बिश्व नेपाली साहित्य महासंघ इजरायल शाखाले आयोजना गरेको यस साहित्यिक कार्यक्रमका सभापति हाम्रो सानो निम्तोलाई सहर्ष स्वीकार गरी यहाँसम्म आइदिनुहुने हाम्रो आदरणीय तथा सम्माननीय प्रमुख अतिथि राजदूत महामहिम श्री प्रहलाद कुमार प्रसाईज्यू र साथै उहाँकी धर्मपत्नी सीता प्रसाईज्यूलाई हामी हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी इजरायलका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, र पत्रकार महानुभावहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु र यस साहित्यिक कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत अनन्य मित्रहरूमा न्यानो स्वागत छ। बिश्व नेपाली साहित्य महासंघ इजरायल शाखाको स्थापना जनवरी 21 तारिक 2012मा कविता शर्माको अध्यक्षतामा भएको थियो। स्थापना कालदेखि नै साहित्य सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्दै आएको यस विशुद्ध संस्थाले यहाँ स्थित स्थानीय सङ्घ सङ्गठनहरूसँग हातेमालो गर्दै सहयोगहरू गर्दै आएको छ र भविष्यमा पनि सबैसँग मिलेर अघि बढ्ने प्रतिबद्धता जनाउँदछौँ। तसर्थ आज हाम्रो लागि विशेष दिन हो र अलिकति दुःखदको पनि, यस कारण कि।
एक वर्षसम्म बिश्व नेपाली साहित्य महासंघको अध्यक्ष पदमा कार्यरत भएर जसोतसो चलेको थियो। अब यस पदलाई हस्तान्तरण गर्नलाई म काजल घिमिरेज्यूलाई एकदम हर्टली हस्तान्तरण गर्छु। धन्यवाद है।
धन्यवाद। नेपाली साहित्य महासंघ इजरायलकोले आयोजना गरेको यस कार्यक्रमका सभापति तथा विभिन्न सङ्घ संस्थाबाट आउनुभएको प्रतिनिधिहरू, साहित्य प्रेमी महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। र सबभन्दा खुसीको कुरो त आज यस बिश्व नेपाली महासंघ इजरायलले र साहित्यिक वातावरणलाई अझ पुनर्ताजगी गर्नको लागि नयाँ कार्य समिति गठन गर्ने अनि पुरानो कार्य समितिलाई विदाई गर्ने एउटा कार्यक्रम गरेको रहेछ। यस कार्यक्रममा यहाँहरूले आमन्त्रण गर्नुभयो, यसको लागि आयोजक वर्गलाई म धन्यवाद दिन चाहन्छु, म र मेरो श्रीमतीको तर्फबाट र सम्पूर्ण दूतावास परिवारको तर्फबाट। र नेपालको साहित्यको विकासमा भन्नुपर्दाखेरि सबभन्दा पहिला नेपालको साहित्यको विकास नै हाम्रो डायस्पोराबाट भएको छ। खास गरेर नेपालमा 7 साल अगाडि राणा शासन हुँदाखेरि नेपालमा साहित्यिक कृतिहरू उन्मुक्त हिसाबले सिर्जना गर्ने वातावरण थिएन। यसले गर्दा नेपालीहरू केही कुराहरू सिर्जना गर्नु पर्यो या छपाउनु पर्यो भने बाहिर गएर इन्डियामा, त्यसबेला बनारस थियो केन्द्र, बाहिर गएर बनारस अथवा दार्जिलिङमा गएर साहित्यिक कृतिहरू छपाउने र लेख्ने गर्थे। त्यसले गर्दाखेरि जस्तो अब खास गरेर दार्जिलिङबाट भनौँ, सुधपा भनिन्छ सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइराला र पारसमणि प्रधान, उहाँहरूले नेपाली साहित्यको बाहिर बसेर, विदेशमा बसेर नेपाली साहित्यको श्रीवृद्धि गर्न, नेपाली साहित्यलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ। यसरी नेपाली साहित्यको विकासमा डायस्पोरा बाहिर रहेका नेपालीहरूको ठुलो योगदान छ। त्यही योगदानलाई अघि बढाउँदै बिश्व नेपाली महासंघ इजरायल शाखाले पनि बाहिर बसेर पनि आफ्नो भाषामा, नेपाली भाषामा साहित्य सिर्जना गर्ने र नेपाली साहित्यलाई एक खुड्किलो अगाडि बढाउने जुन जमर्को गरेको छ, यो निश्चय नै प्रशंसनीय छ र म यहाँहरूलाई यस कार्यको लागि धन्यवाद दिन चाहन्छु। र यहाँहरूले अघि भने जस्तै मैले थाहा पाएँ 21 जनवरी 2012, 21 जनवरी 2012मा इस्टाब्लिस भएको रहेछ बिश्व नेपाली महासंघ इजरायल। र त्यसमा त्यहाँदेखि अहिलेसम्म कविता शर्माको नेतृत्वमा बिश्व नेपाली महासंघ इजरायल अहिलेसम्म बढेर आएको रहेछ र अहिले सफलतापूर्वक आफ्नो कार्यकाल पुरा गर्नुभएकोमा यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र साथै यहाँ आफ्नो कार्यकाल यहाँको इजरायलको बसाइ समाप्त गरेर नेपाल फर्कन लाग्नुभएको रहेछ। उहाँको जीवन सुखी रहोस्, सफल होस्, उहाँको भावी जीवनहरू सफल हुन् भन्ने कामना दिन पनि चाहन्छु। र जहाँ बसेर भए पनि उहाँ यहाँको नेपाली साहित्यिक माहौलसँग र आफ्नो साथीहरूसँग त पक्कै पनि अलग रहन सक्नुहुन्न, उहाँले सम्पर्क गरिरहनुहुन्छ। र आजभोलि चाहिँ विद्युतीय सञ्चार माध्यमको बाटोबाट पनि हामी आफ्नो विचारहरूको आदान प्रदान गर्न सक्छौँ, साहित्यिक कृतिहरू सिर्जना गर्न सक्छौँ। त्यो कुरो उहाँमा जारी रहोस्। र साथै उहाँको आज एउटा अवसर पनि मिल्यो, उहाँको आज एउटा मुक्तक सङ्ग्रह, के अरे कविता शर्माको गजल सङ्ग्रह दुख्छ मन मेरो पनि भन्ने आज यहाँहरूले एउटा अवसर पनि दिनुभयो एउटा विमोचन गर्नको लागि, त्यसको लागि पनि धन्यवाद छ। र यस्तो आउँदा दिनहरूमा उहाँबाट अझ साहित्यिक कृतिहरू, अझ बढी साहित्यिक कृतिहरू सिर्जना हुँदै जाउन् र नेपाली साहित्यको भण्डार अभिवृद्धि हुँदै जाओस् भन्ने कामना पनि गर्दछु। साथै नयाँ कार्य समिति जुन यहाँहरूले 25 सदस्यीय कार्य समिति गठन गर्नुभएको छ, यस कार्य समितिका सभापति काजल घिमिरे र सम्पूर्ण अरू पदाधिकारीहरूलाई बिश्व साहित्य महासंघको आगामी कार्यक्रमहरू।
त्यस्तै कोषाध्यक्षमा धर्मराज भण्डारीज्यूलाई म पनि अनुरोध गर्दछु। सहकोषाध्यक्षमा यमुना ढकालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कार्यकारी सदस्यहरूमा निशा खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु कृपया आइदिनु हुनलाई। त्यस्तै सुरेन्द्र प्रसाईज्यू, रजनी शर्माज्यू, सावित्रा लुटेलज्यू, कल्पना पौडेल जिज्ञासुज्यू, देवी सुवेदीज्यू, राज्यवती तुलफुलज्यू।
साहित्य चाहिँ कस्तो थियो भने साहित्यकारहरूको स्थिति हामीलाई देखाइएको नेपालमा कस्तो थियो भने जो झोला बोकेर हिँड्छ, जोसँग पैसा हुँदैन, जसले केही काम पाउँदैन त्यसले साहित्य सिर्जना गर्छ भनिन्थ्यो। तर अहिले यहाँ बस्ने लाखौँ लाख।
मेरो कविताको शीर्षक छ उनी भूगोलको सीमा नाघ्न सक्दिनन् तर हरपल दिलको पनि। लगाएर लगाएर सिउँदोभरि सिन्दुर म जीवित रहेको आभास हरपल उनी गराउँदै उषा मनभरि उज्यालोसित अगरबत्तीका बासनाहरूसँगै शुभकामनाहरू, प्यारहरू, आशीर्वाद छरेर मलाई बिउजाउँछ। उनको याद र स्मृति नसा नसामा छाउँछ। उनी छाउँछिन् मनभरि स्मृति बनेर, उनी भूगोलको त्यो कुनामा छिन् व्यवस्थाकी तास बनेर। दिन दिन स्पर्श उनका अवयवहरू गरेर आएको हे घाम मेरो उजाड जवानीको हुलाकी बन्छ। म रविको रापमा सेकिएर बैंसको काल्पनिक आनन्दमा हुमलिन्छु। म रविको रापमा सेकिएर बैंसको काल्पनिक आनन्दमा हुमलिन्छु। रातको यो चिसो ओछ्यानमा, रातको यो चिसो ओछ्यानमा म उनको पवित्रता ओढ्छु, निर्दोषिता ओछ्याउँछु। बिताएका ती मिठा पलहरूको न्यानोमा सेकिएर म हैरान श्वास कोल्टे परेर फेर्छु। अनि भारी आँखा र रित्तो मन लिएर एउटा थप पीडादायक रात काट्छु। उनी भूगोलको त्यो दूरीमा छिन्, म उनको दूरी मन यात्राले तय गर्छु। जब जब उनका कोमल बाणीहरू विद्युतीय तरङ्गहरूमा कणाउँदै मेरो कलेजोमा समाहित हुन्छन्, उनी ममा र म उनीमा अनुवाद हुन्छौँ। क्रमशः क्रमशः शब्दहरू, धड्कनहरू रूपान्तरित हुन्छन्। हामी एक अर्कामा साटिन्छौँ, हामी अद्वैत हुन्छौँ। बिस्तारै बिस्तारै पर क्षितिजमा उज्यालोलाई विस्थापित गरेर छिप्पिरहेको साँझ झैँ। यसरी हामी एकाकार हुन्छौँ विद्युतीय तरङ्गहरूमा। तर यथार्थता यस्तो छैन मेरी प्रेयसी। प्रेयसी, तिमी भूगोलको त्यो कुनामा सुनसान बगरको एक्लो गोठालो जस्तै एक्ली छौ। सुनसान बगरको गोठालो जस्तै एक्ली छौ। बित्न लागेको उमेरसँगै कुरूप युवतीको सिउँदोले व्यग्रताका साथ पर्खिरहेको सिन्दुरले झैँ मलाई पर्खिरहेकी छौ। तिमी भूगोलको त्यो कुनोमा एक्लै छौ, म भूगोलको यो कुनामा एक्लो छु। धन्यवाद।
कविता बहिनीले यहाँ ल्याइदिनु भयो। यता हस्तान्तरण गरी हाम्रो काजल बहिनीलाई शुभेच्छा। काजल बहिनीले पनि राम्रोसँग काम गरी अगाडि राम्रैसँग बढाउनुहुन्छ भन्ने आशा लिएको छु। सबैलाई के भन्छु भने यो कार्य समितिमा सम्पूर्ण कार्यरतहरूलाई राम्रोसँग आशा लिएको छु मैले। हामी 14 अञ्चल स्वतन्त्र जिल्लामा रहेका नेपालीहरू आफ्नो कार्य जेसुकै काम भए पनि यहाँ काम गर्न आएका हुन् सबैजना। जे जे काम भए पनि आफ्नो कामलाई निरन्तरता दिइराखेकोमा म एकदम खुसी छु।
विभिन्न सङ्घ संस्था तथा मिडियाको उपस्थिति रहेको कार्यक्रममा साहित्यिक प्रेमीहरूले आआफ्नो रचना व्यक्त गर्नुका साथै प्रमुख तथा प्रतिनिधिहरूले स्वागत तथा बधाई ज्ञापन गर्नुभएको थियो। यस परिचयात्मक कार्यक्रममा प्रथम कार्य समिति अध्यक्ष कविता शर्मा घिमिरेको ई-बुक दुख्छ मन मेरो पनि गीति गजल संग्रहको विमोचन हुनुका साथै उहाँलाई हालको अध्यक्ष काजल घिमिरे नानुले दोसल्ला ओढाई विदाई गर्नुभएको थियो।
धन्यवाद। हाम्रो विमोचनको कार्यक्रम सकिसकेको छ। म ज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि उहाँले यो इजरायलमा हाम्रो वैदेशिक
नझारू आँसु, नझारू आँसु भन्दा भन्दै जब आँसु झर्छ, नझारू आँसु भन्दा भन्दै जब आँसु झर्छ, छाती चित्त सबै सबै आफै फाटे गर्छ, छाती चित्त सबै सबै आफै फाटे गर्छ, नझारू भन्दा भन्दै जब आँसु झर्छ। झर्दै झर्दै मिठा यादहरू दुख्दै दुख्दै बग्दा, झर्दै झर्दै मिठा यादहरू दुख्दै दुख्दै बग्दा, खोल्सा खारे मिसिँदै अनि समुद्र भर्छ, खोल्सा खारे मिसिँदै अनि समुद्र भर्छ। आँसुका ढिक्का ढिक्कामा ऐना हेर्दै आफ्नो, आँसुका ढिक्का ढिक्कामा ऐना हेर्दै आफ्नो, प्रतिबिम्बले रुन्छे मुस्कान किन आज भर्छ, प्रतिबिम्बले रुन्छे मुस्कान किन आज भर्छ। हराएपछि सँगै हिँड्ने पाइला दुई डोब, हराएपछि सँगै हिँड्ने पाइला दुई डोब, एक्लै पाइला अगाडि अब खै कसरी सर्छ, एक्लै पाइला अगाडि अब खै कसरी सर्छ। गड्याङ गुडुङ हुँदै आए ढाकिएर कालो बादल, गड्याङ गुडुङ हुँदै आए ढाकिएर कालो बादल, हुरीसँगै खुसी उडी जब दन्किएर पानी पर्छ, हुरीसँगै खुसी उडी जब दन्किएर पानी पर्छ। हृदयको विश्वासलाई फनफनी घुमाई, हृदयको विश्वासलाई फनफनी घुमाई, चित्त दुखाइ कसैले किन आफ्नो खुसी गर्छ, चित्त दुखाइ कसैले किन आफ्नो खुसी गर्छ, नझारू भन्दा भन्दै जब आँसु झर्छ, छाती चित्त सबै सबै फाटे गर्छ। धन्यवाद।
स्वीकार होला कृपया। मेरो गजलको शीर्षक रहेको छ आमा। जीवन बलि दिँदा पनि तिमी उस्ती भयौ आमा, जीवन बलि दिँदा पनि तिमी उस्ती भयौ आमा, आफ्नै सन्तानबाट पनि साह्रै सस्ती भयौ आमा। बुजुर्गहरू नै विद्वान देखिए, बुजुर्गहरू नै विद्वान देखिए, आधुनिक मान्छेभन्दा आधुनिक फोहोर बोक्ने तिमी कस्ती भयौ आमा। हराभरा बनायो शिशिर पिएर वसन्तको बहार ल्यायो, हराभरा भयो शिशिर पिएर वसन्तको बहार ल्यायो, सन्तानकै लागि उजाड उजाड बस्ती भयो आमा, सन्तानकै लागि उजाड उजाड बस्ती भयो आमा। भन्दै सन्तान भविष्य र सुख शयन हुन् मेरा, भन्दै सन्तान सुख शयन
सन्तान भविष्य र सुख शैल हुन् मेरो सन्तान भन्दै रेगिस्तानको सिउडी जस्ती भयो आमा। सपनाको स्वर्णिम सहर विपनामा ल्याउँछु भन्दै, सपनाको स्वर्णिम सहर विपनामा ल्याउँछु भन्दै, तिम्रो सुख तिम्रो दुःख अरूको सुख मस्ती भयो आमा, तिम्रो दुःख अरूको सुख मस्ती भयो आमा। हजुर, धन्यवाद।
धन्यवाद। हामी यासिनजीले आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ।
हेर्दिन म अरूको सुख शैल, खोज्दिन धन सम्पत्ति, रुखो सुखो लामो शरीर ढाक्न पाऊँ, यही नै लाग्छ जाति। आइडी पाए विदेशी भए उतै रम्न थाले साथी, म त खोज्दिन विदेशीको पगडी, नेपाली भई बाँच्न पाऊँ, यही नै लाग्छ जाति। एकजुट भई सोचौँ, देश विकास गरौँ, हामी पनि पुग्नेछौँ माथि माथि, सगरमाथाको जस्तो उच्च शिर धरेर बाँच्न पाऊँ, यही नै लाग्छ जाति। थरी थरी जनजाति वेशभूषा, आफ्नै प्यारो संस्कृति, बुद्धको जन्मभूमि उनकै सन्देश फैलाएर बाँच्न पाऊँ, यही नै लाग्छ जाति।
कस्तो दिनमा जन्मे आमा दुःख धेरै पाएँ, कस्तो दिनमा जन्मे आमा दुःख धेरै पाएँ। न त बस्ने बास थियो न त खाने घाँस थियो, परदेशमा आएँ। न त बस्ने बास थियो न त खाने घाँस थियो, परदेशमा आएँ। काम गर्न नसकेर रोइ रोइ गर्छु, थाहा छैन कुन दिन विदेशमै मर्छु। काम गर्न नसकेर रोइ रोइ गर्छु, थाहा छैन कुन दिन विदेशमै मर्छु। कठै मेरा छोराछोरी छोडी आएँ मैले, कठै मेरा छोराछोरी छोडी आएँ मैले। सम्झी तिनै छोराछोरी रोइरहन्छ मन अहिले, सम्झी तिनै छोराछोरी रोइरहन्छ मन अहिले। कसो गरी बिताउ आमा महिना वर्ष दिन, कसो गरी बिताउ आमा महिना वर्ष दिन। बल्ल तिरिसकेको छु साउको त्यो ऋण, बल्ल तिरिसकेको छु साउको त्यो ऋण। किन होला सम्झी सम्झी रुन्छ यो मन किन, किन होला सम्झी सम्झी रुन्छ यो मन किन। सबका साथी नेपाल फर्किन्छन्, इष्टमित्र आउँछन् एयरपोर्टमा लिन। सबका साथी जान्छन् एयरपोर्टमा आउँछन्।
जुलुस जम्मा पार्दै भाषण छाड्छन् नेताहरू, जुलुस जम्मा पार्दै भाषण छाड्छन् नेताहरू, चिप्ला कुरा गर्दै दिमाग काट्छन् नेताहरू। नौलो क्रान्ति ल्याउँछौँ देशमा अब भनेर बोली पछि झुटका ताना बाँध्छन् नेताहरू। महँगीले सीमा नाघ्यो आफ्नो गोजी भर्दै, महँगीले सीमा नाघ्यो आफ्नो गोजी भर्दै, देशलाई नै निलाम गर्न आँट्छन् नेताहरू, देशलाई नै निलाम गर्न आँट्छन् नेताहरू। पुर्खाले आर्जेका देशका किल्ला बेचिहेरी, पुर्खाले आर्जेका देशका किल्ला बेचिहेरी, अझै देशभक्तिका कुरा काट्छन् नेताहरू। चार जात 36 वर्ण अटाउने फुलबारीमा, चार जात 36 वर्ण अटाउने फुलबारीमा, सङ्घीयता चाहियो भनी देश बाँड्छन् नेताहरू, सङ्घीयता चाहियो भनी देश बाँड्छन् नेताहरू। प्रकृतिको धनी स्वर्ग जस्तो नेपाल, प्रकृतिको धनी स्वर्ग जस्तो नेपाल, मौका मिले राष्ट्र नै अन्त साट्छन् नेताहरू, मौका मिले राष्ट्र नै अन्त साट्छन् नेताहरू। उनीसँग छुट्याइदिने पापी त्यो प्रहर थियो, उनीसँग छुट्याइदिने पापी त्यो प्रहर थियो, दौलतले खुसी किन्ने मलाइने रहर थियो, दौलतले खुसी किन्ने मलाइने रहर थियो। हाम्रो पनि बङ्गाला र गाडी होलान् भन्ने लाग्यो, हाम्रो पनि बङ्गाला र गाडी होलान् भन्ने लाग्यो, विदेशमा त रुखमा पैसा फल्छ भन्ने खबर थियो, विदेशमा त रुखमा पैसा फल्छ भन्ने खबर थियो। पेटभरि खाना लाउन सधैँको त्यो अभावले, पेटभरि खाना लाउन सधैँको त्यो अभावले, सन्तानको दिमागमा गरिबीको असर थियो, सन्तानको दिमागमा गरिबीको असर थियो। परिवारको सुन्दर भविष्यको खोजीमा, परिवारको सुन्दर भविष्यको खोजीमा, नेपालदेखि मेरो इजरायलको सफर थियो, नेपालदेखि मेरो इजरायलको सफर थियो। धन सम्पत्ति जोडे पनि मनमा शान्ति पाइनँ म, धन सम्पत्ति जोडे पनि मनमा शान्ति पाइनँ म, बह पोखै आँसु झार्ने यही बिरानो सहर थियो, बह बोक्दै आँसु झार्ने यही बिरानो स्वभाव थियो। हस् त, धन्यवाद। समय।
विदेशीका चेली हामी वेदना छन् मनमा, विदेशीका चेली हामी वेदना छन् मनमा, खुसियाली छाइरहोस् नेपाली जन जनमा। आँखाभरि आँसु बोकी आफन्तलाई छोडेर आफन्तलाई, आँखाभरि आँसु बोकी छोडेर आफन्तलाई, दुःख लुकाई हाँसेका छौँ बाध्यतामा रमाई, दुःख लुकाई हाँसेका छौँ बाध्यतामा रमाई। आत्मा मेरो नेपालमै मात्र शरीर यहाँ, आत्मा मेरो नेपालमै मात्र शरीर यहाँ, हाँसो खुसी स्वदेशमै मात्र वियोग यहाँ। देशको सेवा गर्न पाइन परदेशी हुनाले, देशको सेवा गर्न पाइन परदेशी हुनाले, आँसु मेरा रित्तिसके सम्झी सम्झी रुनाले, आँसु मेरा रित्तिसके सम्झी सम्झी रुनाले। हामीलाई बचाइराख्नु यहाँहरूको माझमा, हामीलाई बचाइराख्नु यहाँहरूको माझमा, हामी फर्की आउनेछौँ एक दिन आफन्तकै माझमा। साहित्यका माध्यमले सम्झेका छौँ देशलाई, साहित्यका माध्यमले सम्झेका छौँ देशलाई, खुसी बोक्ने आँसु बोक्ने बाटो बनाएका छौँ यसलाई, खुसी बोक्ने आँसु बोक्ने बाटो बनाएका छौँ यसलाई। वसन्तको बहार छाओस् नेपालीहरूको गाउँमा, वसन्तको बहार छाओस् नेपालीहरूको गाउँमा, नयाँ वर्ष तिमी आऊ लिएर खुसी साथमा, नयाँ वर्ष तिमी आऊ लिएर खुसी साथमा। परदेशीका हामीबाट यही छ कामना, परदेशीका हामीबाट यही छ कामना, सुख शान्ति समृद्धिले गरून् बास सबमा, सुख शान्ति समृद्धिले गरून् बास सबमा। नयाँ वर्षको शुभकामना यही छ मेरो नयाँ वर्षको मुरी मुरी शुभकामना।
शिरमा ताज सगरमाथा लगाएर हाँस्ने, शिरमा ताज सगरमाथा लगाएर हाँस्ने, घामको पहिलो झुल्कोसँगै माया प्रीति गाँस्ने, घामको पहिलो झुल्कोसँगै माया प्रीति गाँस्ने, आकाशलाई चुम्न सक्ने गौरव हौ तिमी, आकाशलाई चुम्न सक्ने गौरव हौ तिमी, विश्वभर नेपाललाई चिनाउने तिमी, विश्वभर नेपाललाई चिनाउने तिमी, पहाडकी रानी तिमी डाँफेसँगै नाच्ने, पहाडकी रानी तिमी डाँफेसँगै नाच्ने, गुराँसको कल्की लगाई मिरमिरेमा हाँस्ने, गुराँसको कल्की लगाई मिरमिरेमा हाँस्ने, कोइलीको भाका गाउँदै लेक बेसी गर्ने, कोइलीको भाका गाउँदै लेक बेसी गर्ने, बादलको घुम्टोभित्र लुकामारी खेल्ने, बादलको घुम्टोभित्र लुकामारी खेल्ने, तराईको समथर भूमि धानको बाला झुल्ने, हरियो छ वन जङ्गल गैँडा मयुर डुल्ने, हरियो छ वन जङ्गल गैँडा मयुर डुल्ने, नेपालको पालन गर्ने अन्नदाता तिमी, नेपालीको पालन गर्ने अन्नदाता तिमी, तातो न्यानो काख तिम्रो लुटपुटिने हामी, तातो न्यानो काख तिम्रो लुटपुटिने हामी, आफ्नै हुन् नदी नाला नेपालका धन, आफ्नै हुन् नदी नाला नेपालका धन, पाटी पौवा मन्दिर गुम्बा मस्जिद आफ्नै मान, पाटी पौवा मन्दिर गुम्बा मस्जिद आफ्नै मान, वीर पुर्खाको रगतले सिन्चेको यो भूमि, वीर पुर्खाको रगतले सिन्चेको यो भूमि, बगाउँ धारा पसिनाको पौरखी भई हामी, बगाउँ धारा पसिनाको पौरखी भई हामी। धन्यवाद।
करिब 3 घण्टासम्म चलेको सो कार्यक्रममा उपस्थित पञ्च लामाले गीत गाएर मनोरञ्जन गराउनु भएको थियो भने महानुभावहरूले नाची नाची रमाउनु भएको थियो। सोही कार्यक्रमका केही झलकहरू।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको। जति हेरौँ हेरौँ लाग्ने पोकाले, हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि।
तिमी त जाडोमा जोड्ने राडी र छाकी ओढेकै छौ होइन र? गर्मीमा शीतल तापेकै थियौ र छौ होइन र? अब सायद क्षीणमा नै बिर्सिसक्यौ होला ओलमचुम्ला गोसाइकुण्ठको यात्रा साथ साथ त्यो हिँडेको ठिहीमा हिउँको डल्लाले छेपा छेपा गरेको तिमी साथी बनेको भुलिसक्यौ होला। गर्मीमा पनि त्यो प्यासीहरू लेक झैँ भएथ्यो, घरियाहरू साथ लस्करै लान लागि हेरेको ती दिन अहिले झैँ लाग्छ। ती आकाशको रङ्गहरू बदलिएको हेर त। अब कहिले खस्दैनन् आकाशका ती फुस्रे ताराहरू, किनकि तिम्रै लागि बनेका थिएनन्। अब कहिले कागहरू कराउने छैनन् नै, त्यो बाटो फेरि सुनसान हुने छैन। गाउँघर मेलापात रमाइलो हुनेछ, जता हेरे पनि हरियाली गुलाबी अनि राता फुलहरू फक्रिँदै फुल्दै हुनेछ। बटुवा बाटो खुल्ला छ, बटुवा बाटो खुल्ला छ। धन्यवाद।
सानो एउटा कविता छ मेरो। कथा व्यथा सबै भुली जाँदै थिएँ टाढा, कथा व्यथा सबै भुली जाँदै थिएँ टाढा, तिमी आयौ जिन्दगीमा माया बस्यो गाडा, तिमी आयौ जिन्दगीमा माया बस्यो गाडा, फुल बनी फुलेकी छु काटिदिन्छु काँडा, फुल बनी फुलेकी छु काटिदिन्छु काँडा, फेरि पनि यो मन टुटाइ नजाऊ प्रिय टाढा, फेरि पनि यो मन टुटाइ नजाऊ प्रिय टाढा, देखा छैन भेट्या छैन तर माया बस्यो गाडा, देखा छैन भेट्या छैन तर माया बस्यो गाडा, सुन्दर छु रे आफन्तले पार्दैछन् रे टाढा, सुन्दर छु रे आफन्तले पार्दैछन् रे टाढा, तिमी यदि खुसी भए म भइदिन्छु आफै टाढा। यो कविता चाहिँ मैले।
2012 21 जनवरीमा स्थापना गर्नुभएको हाम्रो कविता शर्माज्यूले आफ्नो नेतृत्वमा यो अन्तर्राष्ट्रिय विश्व नेपाली साहित्य महासङ्घ, सरी बिश्व नेपाली साहित्य महासंघ, उहाँले एक वर्षको अन्तरालमा धेरै कामहरू गरिसक्नु भएको छ। धेरै साहित्यिक क्षेत्र यात्राहरूलाई अगाडि बढाएर यहाँसम्म ल्याइपुर्याउनु भयो। साथै आफ्नो पारिवारिक व्यस्तताको कारण उहाँ केही समय पछाडि चाँडै नै नेपाल जानुहुँदैछ आफ्नो जन्मभूमि। उहाँलाई आफ्नो वैदेशिक रोजगारको सिलसिलामा यहाँ बिताएको समयको अनुभव र कस्तो अनुभव भइरहेको छ बिदाई हुँदाखेरिको, उहाँले यो बिदाई सँगसँगै छोटो दुई शब्द पनि बोल्नुहुनेछ। साथै सुरुमा म उहाँको बिदाईको लागि हाम्रो निवर्तमान अध्यक्ष काजल घिमिरेज्यूलाई अग्लै टिका माला लगाएर सुरुमा बिदाईको सुरुवात गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म कविता शर्माज्यूलाई, काजल घिमिरेज्यूलाई यहाँ निम्त्याउँछु। त्यस्तै यसपछि हाम्रो सम्पूर्ण कार्य समिति सदस्यहरू, सम्पूर्ण आमन्त्रित वर्गहरू पनि बिदाईको लागि यस स्टेजमा पालैपालो आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुरुमा हामीले यो दोसल्ला लगाएर उहाँले बिदाईको सुरुवात गर्नुहुनेछ। त्यसपछि पालैपालो हाम्रो कार्य समिति सदस्य आमन्त्रित वर्गहरू पनि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु बिदाई गरिदिनु हुनको लागि। चाहनुहुन्छ सम्पूर्ण आमन्त्रित हाम्रो कार्य समिति सदस्य सम्पूर्ण म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनलाई अनुरोध गर्दछु। बिदाईको स्वागत।
सबै साथीहरूलाई, हाम्रो विभिन्न संस्थाबाट पाल्नुभएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद हृदयदेखि। हजुर, यही भन्दै आज म मेरो यो शब्द गीत सुनाउँछु र कार्यक्रम विसर्जनको लागि विसर्जन गर्दछु।
धन्यवाद। आज कार्यक्रम
अब सिद्धि त हालेर।